टिचरले चाहिँ सोधेछ, दसैँ के गर्ने योजना छ? विद्यार्थी, टिका, मासु, रक्सी, पाठी। टिचर, अनि पढाइ? विद्यार्थी, सर पढाइ त अर्को सालको योजना हो सर। खसीको अन्तिम गुनासो, खुवाउँथे घाँस चिउरा अनि प्रेम पनि देखाउँथे। खसीको अन्तिम गुनासो अरे, खुवाउँथे घाँस चिउरा अनि प्रेम पनि देखाउँथे। दसैँ आयो मासु सपनामा मेरो बिछोड सुरु भयो। खसी बोले, हामीले त दुध दिने छैनौँ, तिमीहरूले त रगत नै माया मागेछौ। खसीले भन्यो, हामी त दुध दिने छैनौँ, तिमीहरूले त रगत नै मागेछौ। खसीहरूको पीडा चाहिँ यो हुन्छ कि अब दसैँमा त खसीको त रगत चढाउनु पर्छ नि त, पीडा। दसैँ मनाउने स्टाइल अरे, दसैँ मनाउने स्टाइलहरू चाहिँ अब बाहुनहरू राम्ररी पूजा, टिका, ब्लेसिङ अरे। नेवारहरू चोप, चटामारी, मासु। माथिल्लो वर्ग दसैँ युरोपमा मनाइराख्छ, घरमा जुम टिका अरे। हामी जस्ता गरिबहरू मामा कहाँ जानु, पङ्क्तिमा खसीको मासु र लाफा पर्खिनु अरे। दसैँमा खसी काट्दा भन्दा मासु बाँड्दा झन् बढी झगडा हुन्छ। हो, दसैँमा अब काट्दा भन्दा मासु बाँड्दा बढी झगडा हुन्छ। दसैँमा माया गर्ने मान्छेहरू खुसी रहनु भन्छन्, बाँकी सबैले कति दिन बस्ने हो मात्र सोध्छन् अरे। दसैँमा चाहिँ माया गर्ने।